नमस्ते फ्याफुल्ला, welcome to my channel. धेरै भयो भिडियोहरू नआएको है, आज धेरै समयपछि म ब्याक भएको छु। सो भिडियोहरू हेरिदिनु होला र मेरो कार्यव्यस्तताले गर्दा मैले भिडियोहरू राम्रोसँग हाल्न पाएको थिएन आफ्नै कार्यव्यस्तता कारण। अब भिडियोहरू नियमित आउनेछ। अनि म चाहिँ आज बिहान बिहानै फर्स्ट ट्रिप स्वयम्भू लिएर आइसकेको छु। यो चाहिँ मेरो गाडी हो अनि यो गाडीको मैले भिडियो बनाउँदै थिएँ। अनि स्वयम्भू आइसकेको छु। बिहान फर्स्ट ट्रिप 600 रुपियाँमा लिएर आएको थिएँ, अफलाइन थियो त्यो ट्रिप चाहिँ। अनि धेरै पछि मेरो भिडियोको लागि चाहिँ स्वयम्भूबाट नै बत्ती बाल्न जानु पर्ला भन्ने सोच्दा सोच्दै स्वयम्भूको ट्रिप उठाएको थिएँ। अनि स्वयम्भूमा गएँ, बत्ती सत्ती बालेर पेसेन्जरलाई पनि छोडिदिएर चाहिँ बत्ती सत्ती बालेर म पनि फर्केँ। अब सेकेन्ड ट्रिपको प्रतीक्षामा छु म है साथीहरू। सेकेन्ड ट्रिप कहाँ लाग्छ के हुन्छ है, गाडी यही हो। म चाहिँ माथिबाट भिडियो बनाउनु पऱ्यो भनेर झर्दै थिएँ। अनि मेरो 360 भ्यू है मेरो गाडीको, यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो गाडी यही हो। अनि ब्याकग्राउन्डमा पृष्ठभूमिमा स्वयम्भू देख्न सक्नुहुन्छ माथि। ल यस्तै छ। अब आज कहाँ कहाँ कुन कुन कस्तो के के ट्रिप लाग्छ देखाउने जस्तो पर्ला है त साथीहरू। ल भिडियो चाहिँ हेर्दै गरिदिनु होला।
साथीहरू म चाहिँ यता आइसकेको छु। कता भन्दाखेरिमा चाहिँ यो उतिर ठुलो भर्याङ आइपुगेको छु है। ठुलो भर्याङबाट भित्र गैरी गाउँ आइसकेको छु। गैरी गाउँ चोकैमा छ भन्दै थियो त्यो नानीले। अब हेरौँ है त, उताको बाटो बन्द, स्वयम्भू हलचोकको बाटो बन्द छ अरे, त्यही भएर एक राउन्ड घुम्न आयो। मलाई केही नभए पनि लगभग एक 800-900 मिटर चाहिँ फरक पर्न गयो मेरो। अनि गाइज यसो भिडियोहरू हेर्दै गर्नु होला गाइजहरू। एयरपोर्ट आइपुगेको छु म चाहिँ है, एयरपोर्ट आइपुगेको छु। 710 रुपियाँको ट्रिप लिएर समय चाहिँ करिब करिब 1 घन्टै लाग्यो होला। जामसाम पनि थियो, रस टाइम हो है। एयरपोर्टतिर यस्तो छ माहौल, एयरपोर्टतिर यस्तै छ। एयरपोर्टतिरको अवस्था यस्तो छ, ताजा अपडेटहरू। अब यता अहिले वासरुमको व्यवस्था छ, यता वासरुमतिर जानु पर्यो। ल साथीहरू, मैले भन्दै थिएँ एयरपोर्टमा ट्रिप लाग्यो मलाई है। अब चाहिँ त्यो ट्रिपलाई फोन गर्नु पऱ्यो है त। अमृत पो रहेछ हौ, केटी भने त केटा पो रहेछ हौ, अमृत रहेछ नि त साथी, अमृत जस्तो भयो। हेलो, कता हुनुहुन्छ?
हेलो, ठ्याक्कै यो मान्छे झार्ने ठाउँमै छु म।
मान्छे झार्ने भन्नाले कता?
यो इन्टरनेसनल एयरपोर्ट छ त।
अँ,
ए झार्छ नि यहाँ जेब्रा क्रसिङमा क्या ठ्याक्कै।
इन्टरनेसनल कता? तल पार्किङमा?
होइन होइन, माथि क्या, माथि नै यो।
ल गाइजहरू यार, यो धेरै समय कुरेपछि बल्ल बल्ल एउटा ट्रिप लाग्यो है। अब त्यो ट्रिप लिन जाँदैछु याङ्गोमा यार, अचेल ट्रिप नै छैन है। ट्रिप हुँदाखेरि पनि राम्रो राम्रो ट्रिप गरौँ जस्तो लाग्ने, नराम्रो ट्रिप हुँदाखेरि जानु मन नलाग्ने होइन। सो गाइजहरू, याङ्गोको ट्रिप लागेको चाहिँ एउटा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, तपाईँले देखिरहेको छ यहाँनिर, यही हो ट्रिप चाहिँ होइन। अब यो यहाँबाट नजिकैको ट्रिप हो। सो साथीहरू, म चाहिँ लिन जाँदैछु है गाइजहरू। गरेर कराइरहेको छ। ल गाइजहरू, मलाई एउटा ट्रिप लाग्यो होइन, 464को। यो कोटेश्वर आइपुगेको थिएँ, एउटा कुकुर बोकेर आएको, दुईवटा कुकुर नि, अब एउटा कुकुर। माफ गर्नु होला है, भाषा अलिकति उ भएकोमा, तर के गर्नु, बेहोरा त्यस्तै थियो। अब डगी थियो है, कुकुरलाई त बिचरा के दोष दिनु र, मान्छे त्यस्तो नि, मान्छेको बेहोरा त्यस्तो। के भन्छ त्यो। अब मलाई त्यो के अरे उ गरेपछि जानु पर्दैन भनेको यार, मान्छे मात्रै भयो त ल ठिक हो, कुकुर छ भन्नुपर्छ नि, I have a पेट होइन, त्यहाँ अप्सन छ होला के छ होला, अथवा नोटमा मेन्सन गरिदिएको भए हुन्थ्यो। अनि अब भुत्लै भुत्ला त 100% स्योर त्यो झरिहाल्छ नि होइन, त्यो हामीलाई पनि थाहा छ। अनि अब गाडी नै गनाउँछ नि यार, त्यो स्मेलै अर्को आउँछ। त्यसो भन्दैमा कुकुरहरूलाई गर्ने भन्ने कुरो होइन है। अब त्यस्तो छ भने त त्यो ऊबाट पनि ल अब अरू कुरो नगरौँ अहिलेलाई, म न्यु रोड जाँदैछु है, न्यु रोडको ट्रिप लिएर जाँदैछु, त्यही भन्न लागेँ। ल साथीहरू भिडियो हेर्दै गर्नु मैले त्यसोमा कहाँ कहाँ के के ट्रिप लाग्छ, कस्तो कस्तो ट्रिप लाग्छ है, आज कहाँ कहाँ पुग्छु, के के हुन्छ ल हेर्दै जानु होला है त। ल है साथीहरू, म चाहिँ यता लुबुतिर आइपुगेको, लुबुतिर आउँदाखेरि यस्तो भयो यहाँनिर लुबुबाट लमा। ल गाइजहरू है, म चाहिँ लुबुतिर आएको थिएँ अघि नै, अब लुबुबाट लिएर जाँदैछु है, लिएर जाँदैछु होइन, लिन जाँदैछु पेसेन्जरलाई। 700 रुपियाँमा डल्लु यार, यहाँ कति रेट घट्यो त अन्त यार, यहाँ के नै 900 भन्दा माथि नै हान्थ्यो होइन, 1000 रुपियाँ 1000 1100 हान्थ्यो, कम्फर्टमा भने 1200 चाहन्छन् 1300 चाहन्छन् हान्थ्यो। अब अहिले यसरी 600 700मा बोकेर हिँड्नु परेको छ। अघि पनि आएको थियो मलाई आउँदा एउटा ट्रिप त, तर म गइनँ कि उता कान्तिपथमा 658 थियो है, यो 750 रुपियाँ बढी 14 किलोमिटर यो त्यो 12 पोइन्ट कति थियो, त्यहीँ जानुपर्ने छ। यस्तै के गर्नु गाइज, हेर्नु मान्छे के भन्ने यस्तो पेसेन्जर है, लोकेसन एकतिरको राखेर है के भन्ने यार। छ्या, यार एपले त यति गर्यो यार, ड्राइभरलाई धरक्कै रोएको छ, कमाइ छैन त्यो माथि झन् सामान छ अरे सामान, अब कस्तो सामान हो, लास्ट रिस है मलाई कसम हो।
ल है साथीहरू, अब अघि नै त्यो ट्रिप लिएर आएँ मैले डल्लुको, अनि भारी त थिएन, दुईवटा बोरा, एउटा सानो बोरा गर्दा तिनवटा बोरा थियो, दुईजना मान्छेहरू थियो, तिनलाई छोडिदिएर ट्रिप गरौँ 9-10 बजीसम्म भन्ने प्लान थियो, तर भएन, फेरि घरै जानुपर्ने भयो। घरतिर जानुपर्ने भएर भने जस्तो ट्रिप पनि हान्न पाएन। अब घरतिर जाने ट्रिप हेरेको लाग्दै लागेन, आधी घन्टा भइसकेको छ, अनि त्यही भएर खाली खाली फर्किँदैछु म। अनि चार्ज पनि हाल्नु छ। ल है साथीहरू, आजको भिडियो त्यति राम्रो र लामो बनेन, अझै यस्तो हुन्छ, हेरेर साथ दिनु होला है। ए क्यामेरा अलिकति मिलेर हिँड्छ सारे, अनि त्यस्तै छ, हेर्नुहोस् है। अब च्यानललाई माया गरिदिनु होला, भिडियोहरू नियमित हेरिदिने गर्नु होला। म पनि नयाँ नयाँ भिडियोहरू ल्याउने छु, अब निरन्तर कन्टिन्यू भिडियोहरू हालिरहनेछु। प्लिज सपोर्ट गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। भिडियोहरू के कस्तो हुन्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है।